नमस्कार, तपाईहरुको समक्ष एउटा प्रश्न लिएर आएको छु, क्वेसन लिएर आएको छु। यसको जवाब चाहिँ कमेन्ट्स बक्समा अवश्य लेखिदिनुहोस् होला। तपाईहरुले भन्नुहोस् त, नेता चाहे जति नै ठुलो होस्, सानो होस् या ठुलो होस्, जबसम्म उनको साथ पब्लिकको हुँदैन, जबसम्म जनताको साथ हुँदैन, नेता जिरो हो। र हिरोहरू पनि, हिरो हिरोइन जति पनि एक्टर्सहरू छ, उनीहरू पनि जबसम्म उनीहरूको फेन फलोइङ्सहरू हुँदैन र उनीहरूको मुभिजहरू जति पनि उनीहरूले अपलोड गरेको भिडियोजहरू हेरिदिएन भने हिरो हिरोइन एक्टर्सहरू पनि जिरो हो। त्यस्तै नै डिजिटल क्रिएटर्सहरू पनि यदि फलोवर्स छैन र उनीहरूले हेरिदिएन भने त्यो पनि जिरो हो। र म पनि तपाईहरुले हेरिदिनु भएन भने म पनि जिरो हो। त्यसै कारणले एउटा सुझाव माग्न यो भिडियो बनाएको छु। र के हो भने मेरो युट्युब च्यानलको नाम धीरेन गोर्खा अनि फेसबुक पेजको नाम पनि धीरेन गोर्खा नै थियो। तर केही दिन अगाडि मेरो फेसबुक पेज ह्याक भएकोले गर्दाखेरि ह्याकर्सले एकदमै तुरन्त मेरो फेसबुक पेजको नाम चाहिँ चेन्ज गरेर 360 हेल्दी वे हेल्थ टिप्स लेखिदियो। अब फेसबुक पेजको एकपल्ट नाम चेन्ज गरेपछि 60 दिनसम्म चेन्ज गर्नु सकिँदैन। अर्को कुरा के भयो भने त्यो जसले पनि मेरो फेसबुक पेजलाई ह्याक गरेको थियो उनीहरूले उल्टा सिधो भिडियोहरू के केहरू पोस्ट गरिदियो, जसको कारण चाहिँ फेसबुकले मेरो पेजलाई 90 डेजसम्म रिस्ट्रिक्सनमा हालिदियो। त्यसै कारण मैले भिडियोजहरू हाल्नु पाएको थिइनँ। मैले बडा मुस्किलसँग फेसबुक पेज सपोर्ट टिमहरूसँग बात गरेर, फोनमा बात गरेर, च्याट गरेर, रिक्वेस्टहरू हालेर मैले फेसबुक पेज त मेरोमा ल्याएँ। तर अब रेस्ट्रिक्सन भएकोले गर्दाखेरि मैले भिडियोहरू चाहिँ अपलोड गर्नु पाएको थिइनँ। र अब 90 डेज समाप्त भयो, सक्यो, र अब चाहिँ मैले भिडियोजहरू अपलोड गर्दैछु। र त्यो मैले फेसबुक पेज चाहिँ कसरी वापस ल्याएँ, कसरी फर्काएँ, कसरी चाहिँ धेरैले मलाई पैसा पनि माग्यो, म तेरो च्यानल वापस गरिदिन्छु, मलाई यति दिए, हाम्रो यसको यो सफ्टवेयर लाग्छ, त्यो सफ्टवेयर लाग्छ भनेर धेरै मलाई भन्यो। तर मैले उनीहरूलाई एउटा पैसा पनि दिइनँ। एक्चुअली उनीहरू ह्याकर्सहरू नै थियो होला र उनीहरूले त्यही पैसा खानुको लागि चाहिँ ह्याक गरेको हो मेरो पेज भनेर चाहिँ चाल पाएँ। र फेसबुकको सपोर्ट टिमहरूसँग बात गरेर चाहिँ मैले फेसबुक पेजलाई चाहिँ वापस लिएँ। र यो कसरी लिएँ भनेर चाहिँ म भिडियो मेरो अर्को च्यानल डिजी टेक टिप्स धीरेनमा बनाउने छु एक दुई दिनमा। तपाईँले त्यहाँ गएर हेर्नु सक्नुहुनेछ। अरू पनि थुप्रै टेक रिलेटेड र डिजिटल रिलेटेड भिडियोजहरू त्यहाँ हालेको छु, त्यहाँ पनि गएर हेर्नु सक्नुहुनेछ। र मलाई यहाँनिर कन्फ्युजन चाहिँ के भयो भने म मेरो जुन च्यानल छ धीरेन गोर्खा र त्यसको र मेरो पेजको नाम चाहिँ एउटै राख्नु चाहन्छु। तर मलाई कन्फ्युजन यो भयो कि धीरेन गोर्खा राख्नु राम्रो हो कि 360 हेल्दी वे हेल्थ टिप्स राख्नु ठिक हो। किनभने जब 360 हेल्दी वे हेल्थ टिप्समा मैले भिडियो हाल्दा हाल्दै थुप्रै फलोवर्सहरू आयो र मेरो अब पेजलाई 360 हेल्दी वेबाट नै चिन्ने गर्छ। तर अब चेन्ज गर्दाखेरि हुनसक्छ, नचिन्नु पनि सक्छ। त्यसै कारणले मैले यो कन्फ्युजन भयो कि म कुन चाहिँ नाम चाहिँ राख्दा ठिक हुन्छ होला, किनभने फेसबुक पेज र युट्युबको च्यानलको एउटै नाम राख्नु चाहिँ अति नै राम्रो हो, ताकि भ्युवर्सहरूले यसको युट्युब पो छ कि भनेर खोज्नु जाँदाखेरि पनि ठक्कै पाओस् भनेर चाहिँ तपाईँहरूलाई सोध्दैछु म यो प्रश्न चाहिँ। तपाईँहरूको सुझाव चाहिँ के छ कमेन्ट बक्समा अवश्य दिनुहोस् होला। म तपाईँहरूको सुझावको प्रतीक्षामा रहनेछु र मलाई आशा छ तपाईँहरूले मेरो यो कन्फ्युजनको सुझाव दिएर हल गरिदिनुहुन्छ होला भनेर। र तपाईँले यदि सुझाव दिनु सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर अरूसम्म पुर्याइदिनुहोस्, ताकि उनीहरूले सुझाव दिन सकोस् र म त्यो एउटा डिसिजनमा पुग्न सकौँ। तपाईँहरू भ्युवर्स हुनुहुन्छ, भ्युवर्स भनेको धेरै ठुलो कुरा हो, त्यसैले तपाईँहरूलाई सोध्दैछु, मेरो क्वेसनको जवाब अवश्य दिनुहोस् होला। तपाईँहरूले आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म यहीँ नै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। तपाईँहरूको जीवनमा सुख शान्ति छाइरहोस्, तपाईँको सपरिवारमा सुख शान्ति आओस्, तपाईँ सधैँ खुसी रहने एउटा बहाना पाओस् भन्ने कामनाका साथ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।